नमस्ते सबैजनालाई। यो भिडियोमा हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमिस्टरको ट्रान्सपोर्टेसन इन्जिनियरिङको 2081 को ब्याकमा, 2080मा, 2079मा अनि अगाडि पनि सोधेको छ है। धेरैचोटि सोधेको न्युमेरिकल गर्न गइरहेका छौँ। सजिलो छ। स्टपिङ साइड डिस्टेन्स निकाल्नको लागि चाहिँ मेन फर्मुला चाहिँ याद गर्ने है। SST equal to 0.278 VT plus भीको square upon 254 F हो है। मेन यति फर्मुला हो है याद गर्नुपर्ने। खास फर्मुला भनेको SST equal to VT plus भीको square upon 2 GF हो है। यो चाहिँ भी मिटर पर सेकेन्डमा हुन्छ, तर स्टपिङ साइड डिस्टेन्सको चाहिँ निकाल्दाखेरि किलोमिटर पर आवरमा गिभन हुन्छ, त्यही भएर यो फर्मुला याद गर्दा चाहिँ राम्रो हुन्छ है। SST equal to 0.278 VT plus भीको square upon 254 F। यिनीहरू सबै भ्यालु गिभन नै हुन्छन् है। जस्ट हामीले भ्यालु राख्ने, एन्सर निकाल्ने, यति हो। यदि एफ दिएको छैन भने 100% राख्ने। यदि क्वेसनमा चाहिँ ब्रेक इफिसियन्सी दिएको छ भने यो फर्मुला युज गर्ने, अनि ब्रेक इफिसियन्सी पनि दिएको छ, ग्रेडियन्ट पनि दिएको छ भने यो फर्मुला युज गर्ने, 0.278 V plus minus भीको square upon 254 F plus minus N into यो ब्रेक इफिसियन्सी। कुन बेला प्लस कुन बेला माइनस भन्दाखेरिमा क्वेसनले एसेन्डिङ गरेको छ दिएको छ भने प्लस गर्ने, डिसेन्डिङ गरेको छ भने माइनस। यति डिटेल नजाउँ, इक्जाममा सोधेको क्वेसन गरौँ है त। अब two cars are approaching in opposite direction with a velocity of 80 km per hour and 60 km per hour. Calculate the minimum sight distance required to prevent head collision. Assume reaction time 2.5 second of coefficient of friction is 0.7. ल फर्स्ट अफ अलमा के भन्नु कुराहरू लेखौँ है। Design speed of first car, first कारको दुईवटा कार दिएका छन् नि होइन। Design speed of first car V1 equal to 80 kilometer per hour लेख्यौँ। डिजाइन स्पिड अफ सेकेन्ड कारको लागि कति 60 kilometer per hour. Reaction time भनेको कति छ 2.5 सेकेन्ड। यदि क्वेसनमा दिएकै छैन भने हामीले आफै एज्युम गर्नुपर्ने थियो। कोएफिसिएन्ट अफ फ्रिक्सन कति छ 0.7, सी इक्वल टु कति 0.7। अहिले क्वेसनले दिएकै छ, त्यही भएर हामीले 0.7 राखौँ। यदि क्वेसनले दिएको थिएन भने हामी 100% राख्थ्यौँ, आफै राख्थ्यौँ 1 भन्दा सानो। अब minimum sight distance equal to, minimum sight distance भनेको दुईवटा भ्यालु दिएको छन् नि त होइन, यहाँ एउटा V1 एउटा V2 है, दुईवटा कारको दिएको छन्। यदि हामी एउटै कारको लागि दिएका थियो भने त SST एउटा मात्र निकाल्थ्यौँ, तर यहाँ चाहिँ दुईवटा भ्यालु दिएका छन्, त्यही भएर SST 1 plus SST 2 निकाल्ने। SST 1 को लागि केस आईको लागि है stopping sight distance for first कारको लागि चाहिँ स्टपिङ डिस्टेन्स निकालौँ। कति छ यसको डिजाइन स्पिड कति छ 80 छ नि, त्यही गरौँ। स्टपिङ साइड डिस्टेन्स निकाल्ने फर्मुला अघि के भनेको थियौँ 0.278 VT plus भीको square upon 254 F। त्यही फर्मुला यहाँ युज गऱ्यौँ है। 0.278 इन्टु भी भनेको डिजाइन स्पिड कति किलोमिटर पर आवरको 80 इन्टु टी भनेको रियाक्सन टाइम 2.5 प्लस जस्ताको त्यस्तै भीको स्क्वायर भनेको 80को square upon 254 into F भनेको 0.7। यो क्यालकुलेटरमा हान्दाखेरि S equal to 91.595 meter आयो। यदि क्वेसनमा एउटै भ्यालु मात्र दिएको छ भने SST यति आयो, सक्यो, एन्सर यतिमै आउँथ्यो। अब दुईवटा भ्यालु दिएको छन् डिजाइन स्पिड, अनि दुईवटा अर्को केसको लागि गर्नु पऱ्यो। Stopping sight distance for another कारको लागि निकालौँ। एनदर कारको लागि SSD2 equal to 0, यही फर्मुला युज गऱ्यौँ, 0.278 VT plus भीको square upon 254 F। Formula यही हो, 0.278 भीको ठाउँमा अघि यहाँ 80 थियो, 80को लागि अहिले त हामी सेकेन्ड कारको लागि गर्दैछौँ नि त 60 किलोमिटर, 60 इन्टु टी भनेको जस्ताको त्यस्तै 2.5 रियाक्सन टाइम प्लस यो भी भनेको डिजाइन स्पिड 60को square upon 254 into F भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन क्वेसनले दिएकै छ 0.7, त्यही राख्यौँ। यो गर्दाखेरि कति आयो 61.947 मिटर आयो। देयरफोर हामीले अब SST 1 पनि निस्क्यो, 2 पनि निस्क्यो, अनि आयो कि मिनिमम साइड डिस्टेन्स भनेको के हो SST 1 plus SSD 2 हो। SST 1 भनेको 91.595, SST 2 भनेको कति 61.947। यो गर्दाखेरि कति आयो 153.542 मिटर आयो। हामीले यसलाई नियरली इक्वल टु 154 मिटर लेख्न सक्छौँ। यदि क्वेसनमा एउटै मात्र डिजाइन स्पिड दिएको छ भने एउटै मात्र युज गर्ने है, SST 1 2 गर्नु पर्दैन। यहाँ चाहिँ दुईवटा भ्यालु दिएको छ नि त, त्यही भएर हामीले SST 1 र SST 2 निकाल्यौँ। अनि अर्को क्वेसनमा चाहिँ ल अर्को चाहिँ 2067 2071मा पनि सोधेको छ सायद। अब calculate the SST for two way, क्वेसनमा चाहिँ कतिको लागि SST for two way traffic with two lane, यो भनेर सोधिएको छ भने केही गर्नु पर्दैन, एसएसटी त निकाल्नै पर्यो, डाइरेक्ट एसएसटी त्यसको लागि भयो। अनि find the SST for two way road, two way traffic with two lane road भनेको छ भने एसएसटी त्यही नै भयो। अनि calculate the SST for two way traffic with single lane रोडका लागि चाहिँ ठ्याक्क एसएसटी आएको छ नि, त्यसलाई चाहिँ टूले मल्टिप्लाई गरिदिने अनि त्यही एन्सर आउँछ है। ल, thank you.